नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकको पछिल्लो अवस्थालाई कसरी विश्लेषण गर्ने? कम्युनिस्ट आन्दोलन के धराशायी भएको हो? कसका कारणले कम्युनिस्ट आन्दोलन यो अवस्थामा पुग्यो? अब कम्युनिस्ट आन्दोलनको भावी भविष्य के हुन्छ? कसरी अगाडि बढ्नुपर्छ? कम्युनिस्ट आन्दोलनलाई साँच्चै उठाउन सकिन्छ कि सकिँदैन? अहिलेको पछिल्लो अवस्थामा कस कसको भूमिका प्रभावकारी हुनुपर्छ, कसको कमजोरी छ? नेतृत्वमा आमूल पुनर्गठनको कुरा भइरहेको छ, त्यो सम्भव छ कि छैन? र कम्युनिस्ट एकताको कुरा पनि उठेको छ, के कम्युनिस्टहरू फेरि मिल्न सक्छन्? जति सजिलै फुट्छन् त्यति सजिलै एकता हुन सक्छ? यस्ता प्रश्नहरू पनि उठेका छन्। र यसका लागि आज हामीसँग कुराकानीका लागि अतिथि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, 6 दशकदेखि कम्युनिस्ट आन्दोलनमा निरन्तर सक्रिय रहनुभएका झलनाथ खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ हालचाल?
हालचाल अब व्यक्तिगत रूपले ठिक ठिकै छ। न मुलुकको हालचाल राम्रो छ, न पार्टीको हालचाल राम्रो छ, न कम्युनिस्ट आन्दोलनको हालचाल राम्रो छ। यसले गर्दा हाम्रो पनि हालचाल राम्रो छैन अहिले।
त्यही त, कम्युनिस्ट आन्दोलनको हालचाल झन्पछि झन् बेठिक, त्यत्रो पार्टी भइसकेको, झन्डै दुई तिहाईको अवस्थामा पुगेको पार्टी आज यो हविगत अवस्थामा पुग्यो। किन यस्तो हुन पुग्यो?
कम्युनिस्ट आन्दोलन भनेको यो रमाइलो गर्ने आन्दोलन होइन, यो वर्ग सङ्घर्षको अनिवार्य प्रतिबिम्ब हो। नेपाली समाजमा विगत 76 वर्षदेखि चलिआएको जुन निरन्तरको सङ्घर्ष हो, त्यो सङ्घर्षको उपज हो कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन भनेको। र त्यो आन्दोलनलाई अगाडि बढाउनुको लागि एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त बिना त्यो चल्दैन। र जति बेला कम्युनिस्ट पार्टीले सही र क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्छ, त्यति बेला उसको प्रगति लगातार अगाडि बढ्छ। जस्ता सुकै अवरोध, जस्ता सुकै दमन चक्र आदिको बिचमा पनि त्यो अगाडि बढेर जान्छ। तर जब जब गलत र गलत वैचारिक राजनीतिक कार्यदिशा अगाडि सारिन्छ र कम्युनिस्ट आन्दोलनलाई एउटा गलत दिशातर्फ, कि त उग्र वामपन्थी भड्काउतिर कि दक्षिणपन्थी भड्काउतर्फ जब लगिन्छ, तब ठुल्ठुला उपलब्धि प्राप्त भइसकेको अवस्थामा पनि ती उपलब्धिहरू नामेट हुन थाल्छन्, विशृङ्खलित हुन थाल्छन्।
त्योतर्फ कसले लग्यो, कसको भूमिका बढी छ?
अब यसलाई एउटा व्यक्ति विशेषलाई मात्र अहिले नहुनु, तर हाम्रो देशको कम्युनिस्ट आन्दोलन तपाईँलाई थाहा छ, जति जति बेला सही वैचारिक राजनीतिक कार्यदिशाहरू हामीले अगाडि सार्न सक्यौँ, त्यति त्यति बेला आन्दोलन पनि विकास गर्यो, एकता पनि भयो र देशमा निकै ठुल्ठुला परिवर्तन पनि भए। 46 सालको परिवर्तन त्यसैको उपज हो, 62-63को क्रान्ति त्यसैको उपज हो। र संविधान निर्माण गरिसकेपछि पहिलो निर्वाचनमा नेपालको कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले अथवा कम्युनिस्ट पार्टीले अथवा अझै भन्दा नेकपाले, त्यति बेलाको नेकपाले करिब 2/3 बहुमत प्रतिनिधि सभामा प्राप्त गरेका थियो। अहिले यो रासपा नामको पार्टीले जुन 100 झनै करिब उनीहरूले त 2/3 नै ल्यायो भने पनि हुन्छ, तर त्यो शक्तिभन्दा पनि त्यति बेलाको नेकपा धेरै शक्तिशाली थियो।
दुई तिहाईसम्म आयो।
किन भन्नुहुन्छ भने त्यति बेला राष्ट्रिय सभा पनि उनीहरूकै हातमा थियो, बहुमत थियो। तल प्रदेश सभाहरूमा पनि करिब करिब सबैमै चाहिँ बहुमत थियो। मधेसमा पनि लार्जेस्ट पार्टी थियो। तल पालिकाहरूमा पनि 60% भन्दा बढी थियो। 10 लाख पार्टी सदस्य भएको पार्टी थियो त्यति बेला, होइन। पार्टीका वरिपरि वर्गीय सङ्गठनहरू नै 2-3 लाख 2-3 लाखका जनसङ्ख्या के अरे पार्टी सदस्य भएका त के अरे सङ्गठनका सदस्य भएका त जनसङ्गठन नै थिए। र एउटा विराट शक्ति देशमा निर्माण भएको थियो र त्यो अब शक्तिका सामु एउटा ठुलो अभिभारा थियो।
त्यो चाहिँ एउटा असाधारण र अभूतपूर्व उपलब्धि थियो। अब त उसले अगाडि सार्ने भनेको सबैभन्दा पहिला आम जनता र राष्ट्रका हित अनुरूप पहिलो काम यो कृषि प्रधान देश भएको हुनाले यो देशका किसानहरूको हितमा सबैभन्दा पहिला भूमि सुधार गर्नुपर्ने आवश्यकता थियो। क्रान्तिकारी भूमि सुधार अथवा यो संविधानले भने बमोजिम प्रगतिशील भूमि सुधार।
त्यही त तपाईँहरूले त्यो भन्नुभएको थियो, त्यस्ता अभिभारा पुरा गर्नुपर्ने थियो र समाजवादतर्फ उन्मुख हुने एउटा बाटो लय आएको थियो, तर त्यो बिचैमा प्रारम्भ पनि नहुँदै भत्कियो।
हो हो।
किन भत्कियो?
अब हामीले गर्नुपर्ने पहिलो कुरा क्रान्तिकारी भूमि सुधार थियो। दोस्रो कुरा कृषि क्रान्ति गर्नुपर्ने, कृषिलाई आधुनिकीकरण यान्त्रिकीकरण गर्नुपर्ने थियो। तेस्रो कुरा कृषकहरूका आजका ज्वलन्त आवश्यकताहरू जस्तो हामीलाई मल देऊ, हामीलाई बिउ देऊ, हामीलाई के अरे सिँचाइ देऊ, हामीलाई चाहिँ प्राविधिक सेवा देऊ आदि छन् नि 8-10 वटा मागहरू।
त्यही त त्यो भन्नुभएको थियो, यहाँहरूले गर्ने पनि भन्नुभएको थियो नि, तर गर्न नपाउँदै भत्कियो।
हो हो यो हो त्यही त यो चिज। त्यस्तै अब औद्योगिकरण गर्नुपर्ने, शिक्षा स्वास्थ्यमा सुधार गर्नु, यो चाहिँ लाइन हाम्रो पार्टीको लाइन चाहिँ त्यो थियो। यो लाइन भनेको नि त्यति बेलाको समय सापेक्षताको क्रान्तिकारी लाइन हो। यो क्रान्तिकारी लाइनलाई कार्यान्वयन गर्नुको लागि सरकार बन्यो, तर त्यो सरकारले त्यो क्रान्तिकारी लाइनलाई चाहिँ लगेर एउटा भौडीमा हालिदियो र उसले आफ्नै खालको एउटा सुधारवादी कार्यदिशा चाहिँ लिएर गयो। र सुधारवादी अब सामान्यतः उहरू चाहिँ सडक बनाउने आदि गर्ने इत्यादि गर्ने, जो पहिलाका सरकारहरूले पनि त्यो कुरो गरेकै थिए। हरेक वर्षको बजेटमा, वार्षिक बजेटमा ती कुराहरू त हुन्थे नै। त्योभन्दा बढ्ता के पनि गर्न सकेन र उल्टै उल्टै
त्यसको नेतृत्व त त्यतिखेर त नेकपाले गरेको थियो, नेकपाको सरकार थियो, पार्टी अध्यक्ष दुवैजना हुनुहुन्थ्यो, तर सरकारको नेतृत्व चाहिँ
हो हो हो। अब त्यति बेला पार्टी एकीकरण गरेर हामीले जुन सरकार बनाएका थियौँ र दुईटा चाहिँ एउटा ठुलो जेट इन्जिन जस्तै भयो। अब यो दुईटा जेट इन्जिनका दुईटा पाइलट भनेर भनियो। अब यो दुईटा पाइलटले वास्तवमै एउटा ऐतिहासिक ग्राउन्डसम्म लगेर चाहिँ त्यो प्लेनलाई पुर्याउँछन् कि भन्ने आशा गरिएको थियो। तर के भयो भन्दाखेरि बिचैमा लगेर यस्तो नराम्रो ढङ्गले क्र्यास भयो कि अहिले त्यो जेट पनि टुक्रा टुक्रा भएको छ। उहाँहरू पाइलटबाट खसेर सामान्य कारिन्दामा बदलिनु भएको छ।
प्रचण्ड र केपी ओली।
म नाम त कसैको पनि लिन्न,
अनि त्यतिखेर पाइलट त उहाँहरू त हो नि,
हो, तर पनि दुईटा पाइलट भनेको मैले। त्यति बेलाका पाइलटहरू
सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको थियो।
हो, त्यति बेलाका पाइलटहरू चाहिँ अहिले कारिन्दा भए होइन। उहाँहरूले बुझ्नु भएन कि हाम्रो सामु के आवश्यकता छ, के ऐतिहासिक दायित्व आयो, के जिम्मेदारी आयो, अब हामीले कस्तो प्रकारको चाहिँ कार्यशैली लिएर अगाडि बढ्नुपर्छ, कार्यपद्धति लिएर अगाडि बढ्नुपर्छ, जनता र राष्ट्रका मागहरू के हुन् यति बेला, अब हामीले अगाडि सार्ने नीति कार्यक्रम कस्तो हुनुपर्छ सरकारको, हामीले बनाउने बजेट कस्तो हुनुपर्छ, त्यो बजेटका प्राथमिकता के हुनुपर्छ, अब के चाहिँ कुरामा रिफर्म गर्ने हो त आम जनताको हित अनुकूल, ती कुराहरू कुनै पनि पहिल्याउनु भएन उहाँहरूले।
पहिल्याउनु पनि भएन, त्यो तर्फ जाने गोरेटो पनि कोर्नु भएन, जो भनिरहनु भएको छ नि तपाईँहरूले,
यसका विपरीत गर्नु भएन। कोरेको जस्तो भन्नुहोस्, हामीले त्यो निर्वाचनको बेलामा जुन घोषणापत्र अगाडि सारेका थियौँ नि, त्यो घोषणापत्रमा यी धेरै चिजहरू छन् है।
तर घोषणापत्रतर्फ उहाँहरू जानु भएन।
त्यो घोषणापत्रको त एउटा पनि लागू गर्नु भएन।
त्यो किन होला? कसका कारणले उहाँहरू त्यो घोषणापत्र पनि लागू नगर्ने, जुन बाटो थियो त्यो बाटो पनि तय नगर्ने, के अरूद्वारा निर्देशित भएर हो कि आफ्नो असक्षमता प्रदर्शन भएको हो कि, अर्थात् नेग्लिजेन्स हो?
अब कहिलेकाहीँ के हुन्छ भने मान्छे जब सत्तामा पुग्छ नि, सत्तामा पुग्ने बित्तिकै मात लाग्न थाल्छ र त्यो मातले म कुन वर्गबाट आइरहेको छु, कुन वर्गको म हित गर्नुपर्ने हो, यो कुरालाई बिस्तारै बिर्सन सक्छ उसले। त्यो सहुलियतहरू अगाडि हुन्छन्, सुविधाहरू अगाडि हुन्छन्, त्यसैमा ऊ बग्दै जान्छ र मानौ यो नै मेरो चाहिँ चक्रवर्ती पोजिसन हो यो भन्ने ठान्छ उसले। यहाँबाट मैले झरेर फेरि कारिन्दा पनि बन्नु पर्ला, एउटा श्रमिक बन्नु पर्ला भन्ने सोच्दैन त्यति बेला। सबै कुरा अब मैले जे जुन उचाइमा पुगेँ अब यहाँदेखि उँभो मात्रै जाने, तल झर्ने कुरा छैन भन्ने सम्झन थाल्छ र उसले पार्टी बिर्सन्छ, पार्टीका नीति बिर्सन्छ, पार्टीका कार्यक्रम बिर्सन्छ, त्यो तल यत्रो ठुलो त्याग र तपस्या गरेका कार्यकर्ताहरूको जीवन बिर्सन्छ होइन। जसरी एक एक एउटा चाहिँ किसानहरूले सेल्टर दिएर जति बेला पार्टी प्रतिबन्ध थियो त्यति बेला एउटा सेल्टर दिनु पनि कति ठुलो रिस्क थियो होइन, जोखिम थियो। त्यति बेला ती भूमिहीन किसानहरूले, गरिब किसानहरूले, निम्न मध्यम किसानहरूले पार्टीलाई बचाएका हुन् त्यति बेला।
त्यही त, त्यतिखेर बचाएर पार्टी त्यो तहसम्म पुग्यो, झन्डै दुई तिहाईको सरकार बन्यो। त्यो दुई तिहाईको मतको कदर नेताहरूले गर्न सक्नु भएन सत्तामा गएपछि, र आज त गिर्दै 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 गएर आज यो अवस्थामा पार्टी पुग्यो। कम्युनिस्ट आन्दोलनको भविष्य नै अब के हो भन्ने, अब यो कम्युनिस्ट आन्दोलन उठ्न सक्ने कि नसक्ने?
अनि उठ्न त त्यो 6 सालभन्दा अगाडि के थियो अरे, जिरो त थियो नि, त्यहाँबाट उठाएर आएको हो होइन।
तर जिरो थियो त्यतिखेर त तपाईँहरूको भूमिका, योग्यता, क्षमता मान्छेले हेर्न पाएको थिएन नि। तर पदमा पुगेपछि त पार्टी ठुलो, सरकारमा गएको ठुलो पार्टी सबै हेरे नि मान्छेले त, जनताले त मूल्याङ्कन गरे नि।
होइन, यस्तो हो, कम्युनिस्ट आन्दोलनको उत्पत्ति भनेकै, उदय भनेकै वर्ग सङ्घर्षबाट भयो होइन। वर्ग सङ्घर्षकै विकास क्रममा त्यो वर्ग सङ्घर्षभित्र खास गरिकन सर्वहारा श्रमिक जनताको पक्षधर हुने जुन कम्युनिस्ट पार्टी हो त्यसका नेताहरू हुन्, उनीहरूले त्यो वर्ग दृष्टिकोण बिर्सिए। त्यो वर्ग दृष्टिकोण बिर्सने र गलत वर्ग अडान लिएर अगाडि बढेको हुनाले यो आन्दोलनले धक्का खाएको हो, यसले मार खाएको हो, यसले अलि पछाड खप्नु परेको हो। तर कम्युनिस्ट आन्दोलनको आवश्यकता र वस्तुगत आवश्यकता भनेको त अहिले झन् भरभराउँदो छ नि, पहिलाको भन्दा बढ्ता जरुरी छ। त्यस कारण हो त्यो वर्ग सङ्घर्षले अनिवार्य रूपले कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्गठन गर्ने, रूपान्तरण गर्ने, त्यसलाई फेरि उठाउने कुरा चाहिँ अनिवार्य हुन्छ। त्यसले टाइम लिएला, बिल्कुल सम्भव छ।
त्यो सम्भव छ, त्यो सम्भव छ। अब
अहिले पनि जस्तो मैले अब यो परिस्थितिको एउटा बाध्यता कसरी बढ्दैछ भने हिजो चुनावभन्दा ठिक अगाडि, यो पछिल्लो चुनावभन्दा अगाडि मैले प्रचण्ड कमरेड, माधव कमरेड उहाँहरूसँगै राखेँ एउटा कार्यगत एकता गरेर जाउँ न, हामी यसरी मिलेर गयौँ भने मात्रै होइन भने त अहिले त राम्रो स्थिति देखिनँ मैले त भने मैले मेरो आफ्नो अध्ययनमा मेरो त्यस्तो थियो। त उहाँहरूले के भन्नुभयो, एकजनाले भन्नुभयो होइन अब काम एमालेसँग मिल्छ, एमाले ध्वस्त नगरिकन त कहाँबाट हामी पार्टी बनाउन सक्छौँ भन्ने एकजना, अर्को होइन हामीले नै बहुमत ल्याउँछौँ यसपालि, अहिले त्यो गर्नु परेन भन्ने अर्को। अनि मैले होइन उहाँहरूबाट भएन भनेपछि एकचोटि गुन्डु नै पुग्नु पऱ्यो, केपी कमरेडलाई भेट्नु पऱ्यो भनेर केपी कमरेडलाई भेटेँ। उहाँको पनि त्यो कार्यगत एकता आदि इत्यादिको कुनै मुडै रहेनछ। अनि कहाँ छन् र वामपन्थीहरू, कहाँ छन् र त्यो के अरे कम्युनिस्टहरू भनेर उहाँले त खोज्नुपर्ने जस्तो कुरा गर्नुभयो। अनि अब आफै मात्रै कम्युनिस्टहरू छन् भन्ने जस्तो उहाँले कुरा गरिसकेपछि अब मैले अब त्यहाँबाट यो धेरै त्यहाँ बहस गर्ने आवश्यकतै छैन, जबकि यही हो आवश्यकता, वामपन्थी एकता देख्नुपर्ने र गर्नुपर्ने अवस्था यही हो। यो बेला नदेखेपछि र अब आफै एक्लै बहुमत ल्याउँछु भन्ने यो घमण्ड भएपछि अब यहाँ धेरै बहस गरेर केही आवश्यकता छैन भनेर म ल हुन्छ तपाईँ शुभकामना छ भनेर म निस्केँ।
निस्किनु भयो जसले चुनावबाट त्यो अहम घमण्ड देखियो।
ओ अब चुनावपछि देखियो के भन्दा एकदिन तथ्यलाई मात्रै एकछिन हेर्नुभयो भने पनि अब नेकपाले 17 सिट जित्यो है, अब एमाले 25 सिट जित्यो, जम्मा 42 सिट हो। उहाँहरू दुईवटा मिलेर लडेको भए के हुँदो रहेछ? अब यो निर्वाचन आयोगले दिएको तथ्याङ्कलाई यसो गरेर हेर्नुभयो भने 32 ठाउँमा यो दुईवटा पार्टी लडेर मात्रै पराजित भएर छन् है, 32 ठाउँमा भन्दाखेरि त्यो 32 त जोडिन सक्थ्यो,
32 जोडिन्थ्यो, अर्को यिनी कम्युनिस्टहरू एकता एक भएर आछन् भनेपछि अलि माहौल पनि बढ्थ्यो।
मल्टिप्लाई पनि हुन्थ्यो है। त त्यसले गर्दाखेरि हामी मोटामोटी यसो मेरो क्यालकुलेसनमा हेर्दाखेरि चाहिँ नि 100 सिट जति हामी ल्याउन सक्थ्यौँ। अहिलेको राजनीतिक सिनारियो नै बेग्लै हुन्थ्यो नि होइन।
अब कम्युनिस्ट आन्दोलनलाई साँच्चै उठाउने त्यो भरभराउँदो छ, त्यसलाई हामीले उठाउनुपर्छ र आवश्यकता छ, जरुरी छ। यहाँले भन्नुभयो नि त्यो जरुरी छ, आवश्यक पनि छ, त्यसका लागि गर्नुपर्छ कि?
पहिलो कुरा भनेको अब यो अहिलेको यो पराजयको राम्रो समीक्षा गर्नुपर्छ, बिना मुलाहिजा, बिना आग्रह, बिना पूर्वाग्रह के भएको हो भन्ने कुरामा समीक्षा गर्नुपर्छ एक। दोस्रो, यो पराजयको मूल कारण भनेकै गलत वैचारिक राजनीतिक कार्यदिशा हो, गलत नीति हो, गलत सिद्धान्त हो।
त्यसले हामी पराजित भएका छौँ। त यो चिजलाई यो दक्षिणपन्थी कार्यदिशा हो, दक्षिणपन्थी कार्यदिशाले यो ठाउँमा ल्यायो। यसलाई अब पछिल्लो अवधिमा 23 गतेको घटना, 24 गतेको घटना, साम्राज्यवादीहरूको सारा चिजहरू भनेर सबै साम्राज्यवादलाई दोष दिने खालको कुरा पनि आइरहेछ। हो, साम्राज्यवादीहरूले हरेक देशलाई, खास गरिकन तेस्रो विश्वका देशहरूलाई दलनमलन गर्ने, शोषण गर्ने, नियन्त्रण गर्ने, हस्तक्षेप गर्ने संसारभरि गरिरहेका छन् र नेपालमा पनि गरिरहेका छन्।
त्यो गरिरहन्छन्, भोलि पनि गर्छन्, तर
यो चुनावभन्दा अगाडि पनि त्यो भइरहेको थियो।
मत त जनताले हालेका हुन् नि।
हो
त्यो जनताले हाल्नुको कारण स्वयं अहिले दुई तिहाई ल्याएको पार्टीले पनि विगतका पार्टीहरूले काम नगरेको कारण, उनीहरूप्रतिको निराशा बढेको कारण त्यो आएको मत हो, उसैले आफैले विश्लेषण गरेको छ नि।
हो, त्यसो हुनाले यो ठिक हो कुरा भन्नुभयो तपाईँले। त्यसो हुनाले अब जुन हिसाबले चाहिँ नि यो बाहिरको होइन, सबैभन्दा मुख्य यस्ता हरेक घटनाक्रमको परिवर्तनको लागि मुख्य कारण भित्री नै हुन्छ। आम रूपमा कहिलेकाहीँ एकदम विशिष्ट घटनामा बाह्य पनि हुनसक्छ है, तर चाहिँ आम रूपमा भन्ने हो भने भित्री कारण नै निर्णायक हुन्छ। त यसपटक पनि कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहेको कमजोरी, गलत दिशा, गलत नीति, गलत सिद्धान्त, गलत आचरण, गलत व्यवहार नै यो पराजयको मुख्य कारण हो। उहाँहरूले महसुस गर्नुपर्छ। जसले यो नेतृत्व गर्नु त उहाँहरूले यो कुरालाई महसुस गरेर हो हाम्रो तर्फबाट यो चाहिँ कमजोरी भयो, यो कमजोरी भएको कुराप्रति हामी आत्मालोचित छौँ भनेर जनताका सामु आत्मालोचना गर्नुपर्छ। र अब हामी अब सम्भवतः अब यो विचारले बुढा भयौँ कि क्या हो होइन, त्यसो हुनाले अब अलिक नयाँ ताजा फ्रेस साथीहरूलाई चाहिँ नि, योग्य साथीहरूलाई चाहिँ नि हामी अब यो जिम्मेदारी दिन्छौँ भन्ने हिसाबले
भनेपछि यो उमेर पुगेकाहरू तपाईँ लगायत जति पनि हुनुहुन्छ अहिले, उहाँहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
दुइटै खालि उमेरलाई मात्र त त्यसरी भन्न सकिँदैन होइन। उमेर चाहिँ के हुन्छ भन्दा उमेर मुख्य कुरा होइन कि
विचार
कतिपयले जस्तो उमेरलाई मुख्य कुरा ठानेर एकदम यङ मान्छेहरूलाई बनाऊ भन्छन् होइन, युवा पुस्तालाई बनाऊ, जेनजीलाई बनाऊ भन्छन् होइन। त यो बिल्कुल गलत कुरा हो। पुस्तावाद चाहिँ गलत कुरा हो। पुस्तावादले केही पनि लचारपाटो राख्दैन। अब होइन पाका पुराना छन् त्यस कारण उनीहरूलाई नै गरिरहनुपर्छ, अरू कहाँ, अरू त पाकेकै छैन नि, पाकेकैले मात्रै गर्नुपर्छ भन्ने कुरा पनि उत्तिकै गलत हो फेरि है। आउनु पर्यो के भन्दा सही क्रान्तिकारी वैचारिक राजनीतिक नीति सिद्धान्त, त्यो विश्लेषण, त्यो संश्लेषण आउनु पर्यो कि त जहाँबाट त्यो चिज आउँछ त्यसबाट बन्छ। त्यस कारणले हाम्रो पार्टीका संस्थापक नेता आदरणीय कमरेड पुष्पलालले सुरुमै भन्नुभएको छ, यो कम्युनिस्ट पार्टी भनेको नेता प्रधान होइन हो, नीति प्रधान हुन्छ। एकदम करेक्ट कुरा हो, त्यो कालजयी अभिव्यक्ति हो यो। अहिलेको निम्ति मात्रै धेरै कम्युनिस्ट पार्टी जहिलेसम्म रहन्छ त्यस बेलासम्मको लागि सच्चाइ हो त्यो। त्यसैले अहिले पनि हाम्रो के भयो भन्दाखेरि नेता केन्द्रित। अहिले आम कम्युनिस्ट कार्यकर्ताहरूमा के भावना छ, एउटा नेता अगाडि आउँछ उसका दास जस्तो भएर हिँड्छन् कार्यकर्ता, दास, उसले जे भन्छ थप्पडी मारे।
कार्यकर्ता नेताका दास भए होइन, जसले गर्दा कम्युनिस्ट आन्दोलन झन्पछि झन् भाँसिँदै गयो।
हो हो, उनीहरू हो भाँसी, किन नेताहरू भाँसिँदै जाँदाखेरि कार्यकर्ताहरू भाँसिए कि नेताले गल्ती गर्ने बित्तिकै कार्यकर्ताले ओ कमरेड यो त होइन है, यसो त गर्नु भएन भन्न सक्नु पर्यो नि।
मान्छेले भन्छन् नि, हो नि त, कार्यकर्ता पनि भाँसिए। अब यहाँले भन्नुभयो नि, जस्तो यहाँले भन्नुभएको छ नि, अझै पनि आवश्यक छ कम्युनिस्ट एकता आवश्यक छ, कम्युनिस्टहरू जुर्मराउन आवश्यक छ, मुलुकका लागि जरुरी छ भनिरहँदा मान्छेहरू जनताका बिचमा के सुनिन्छ भने अब यो मुलुकमा कम्युनिस्ट आन्दोलन उठ्नै सक्दैन, सम्भव छैन, त्यस्तो पनि तर्क सुनिन्छ।
त्यो असाध्यै निराशावादी मान्छेहरूको कुरा हो त्यो, जसले अब एकदम घना काला कालो बादलहरू आयो नि, ओहो अब छोप्यो संसार, यस्तै हो, अब समाप्त भने भइयो भनेर ठान्छ। त एकैछिनमा हावाले उडाइदिन्छ नि त्यो मुला कालो बादल त होइन, फेरि घाम लाग्न सक्छ। यो कुरालाई देखिरहेको हुँदैन कि उसले। त्यो एकदमै एकपाखे मान्छेहरूले सोच्ने कुरा हो त्यो। त्यसो होइन, हामी त एउटा समग्र वर्तमानदेखि भविष्यसम्म सोच्ने दृष्टिकोण भएका मानिसहरू कम्युनिस्ट भनेको होइन। उनीहरूले आदिम साम्यवाददेखि वैज्ञानिक साम्यवादसम्म हेर्छन्।
त्यो दृष्टिकोण भएका मानिसहरू नै सच्चा कम्युनिस्टहरू।
त्यही त, ती सच्चा कम्युनिस्टहरू जति फुट्न सजिलो जान्दछन्, एकीकृत भएर जान चाहिँ टिक्नै सक्दैनन्। के हो
किनभने कम्युनिस्ट दृष्टिकोण छोड्छन्, नाम चाहिँ कम्युनिस्ट रहिरहन्छ, आवरण चाहिँ कम्युनिस्ट रहिरहन्छ, होइन? तर उनीहरूले कम्युनिस्ट दृष्टिकोण जब छोड्छन्, अडान छोड्छन्, विचार छोड्छन्, दृष्टिकोण छोड्छन्, आदर्श छोड्छन्, कार्यशैली छोड्छन्, अनि कि देब्रे वा दाहिने भड्किन्छ। तर त्यो भड्किएको कुरा कार्यकर्ताले कहिलेकाहीँ थाहा पाउँदैन कि, अनि त्यसैका पछि लाग्छ, अनि सबै भड्कालामा।
वास्तविक कम्युनिस्ट भनेपछि वास्तविक कम्युनिस्ट नै भएनन्।
नेतृत्वमा निरन्तर भड्काउ प्रकट भएको छ। यो बिचको कार्यकालमा नेतृत्वमा चाहिँ गम्भीर दक्षिणपन्थी भड्काउ आयो। हो, त्यो दक्षिणपन्थी भड्काउको यो अहिलेको परिणाम हो। यसलाई नसच्याएसम्म त उठ्न सक्दैन।
त्यो दक्षिणपन्थी भड्कावले गर्दा यो अवस्थामा पुग्यो। बेला बेला यहाँ पनि नेतृत्वमा पुग्नुभयो नि, सरकार प्रमुख हुनुभयो, पार्टी प्रमुख हुनुभयो, तपाईँको भूमिका कति हुन्छ?
हो, अब मैले नेकपा माले निर्माण गर्ने सिलसिलामा मैले नेतृत्व गरेँ। 39 सालदेखि 46 सालसम्मको अवधि नै मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको विकास, विस्तार र सुदृढीकरणको अवधि हो त्यो। त्यो बेलामा हामीले करेक्ट नयाँ जनवादी क्रान्तिका सही कार्यदिशा, नीति, सिद्धान्त, त्यसको कार्यक्रम, विधि विधानलाई हामीले व्यवस्थित गरेका थियौँ। परिणामस्वरूप 46 सालको आन्दोलन भयो है। 46 सालको आन्दोलनमा हामीले ठुलो सफलता प्राप्त गरेका थियौँ। अब त्यसपछि गएर फेरि अब यो 62-63 को क्रान्ति भयो, होइन? 62-63 को क्रान्तिकै सिलसिलामा पनि म 17 गते एउटा चाहिँ नि होटलमा चाहिँ नि एउटा के कार्यक्रम थियो, म त्यहाँ पुगेँ। पुग्दाखेरि हाम्रो दुर्गानाथ शर्मा हुनुहुँदो रहेछ, ठ्याक्कै भेट भयो। ओहो हजुर, तपाईँसँग एकदम भेट्नुपर्ने थियो भन्नुभयो। के भयो भनेको बडा अत्तेसको वातावरणमा हुनुहुन्थ्यो उहाँ। अनि अलिक कुराकानी गरौँ भनेर उहाँले चाहिँ लिएर जानुभयो। त्यो हयात होटलको चाहिँ एकदम त्यो बिचमा अँध्यारो ठाउँमा लगेर मलाई के सुनाउनु भयो भने, कि 19 गते राजाले सन्देश दिँदैछन्, अब 17 सालको घटना घट्ने भयो हजुर, डेमोक्रेसी बचाउनु पर्यो भन्नुभयो। उहाँ पनि मान्छे राजावादी हो नि, तर राजावादी भए पनि उहाँ चाहिँ संवैधानिक राजावादी हो, जर्नलिस्ट।
जर्नलिस्ट दुर्गानाथ शर्मा
उहाँ लामो समय नेपाल टेलिभिजनमा काम गर्नुभयो।
नेपाल टेलिभिजनमा हो,
उहाँले त्यो सूचना दिनुभयो मलाई। अब उहाँ हुनुहुन्न, त्यस कारणले यो खोल्नु राम्रै हुन्छ, किनभने उहाँले एउटा ठुलो भूमिका खेलेको। त्यो सूचना दिने काम दुर्गानाथजीले एउटा धेरै नै महत्त्वपूर्ण काम गर्नुभयो। उहाँलाई म अहिले पनि श्रद्धाञ्जली दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँले त्यो सूचना दिएपछि म त उहाँले नै दिइसकेपछि र अब मलाई चाहिँ नि टेलिभिजन लिएर 19 गते बिहान चाहिँ नि पुरा टेलिभिजनको सेट लिएर दरबारमा आउनु भनेर भनिसकेको भनेपछि त यो कुरा साँच्चै भयो। अनि म त्यो के अरे बिहा कार्यक्रमतिर जाँदै गएन, त्यहीँबाट फर्केर म आएँ। आएर मैले सबभन्दा पहिला त्यति बेला मोबाइल सोबाइल छैन हेर्नुहोस्, न त त्यहीँबाट गरिहाल्थेँ। घरमा आएर मैले पहिला माधव कुमार नेपाललाई सूचना दिएँ। उहाँले ए कहाँ हुन्छ त्यस्तो, त्यो सम्भवै छैन, उहाँले उडाउनु हो। अनि फेरि दोहोऱ्याएर भने उहाँको त्यस्तै आयो, उहाँमा त्यो कुनै आशंकै छैन।
राजाले कु गर्दैछन् भन्ने सूचना पाउनुभयो, तपाईँले पाउनुभयो र नेतृत्वलाई भन्नुभयो, तर नेतृत्वले विश्वास गरेन।
उहाँलाई केही पनि त्यसो भने विश्वास गरेन। अनि मैले बरु अरू साथीहरूलाई जसलाई सम्भव भयो सूचना गरेँ, उहाँले विश्वास गर्नु भएन, उहाँलाई विश्वासै थिएन। त्यो कारणले म घरमै बसेर हुनु त म त भोलिपल्टबाट त्यो भयो, यो 17 गतेको कुरा हो। 18 गते मैले यसो गतिविधि हेर्दा यो हो भन्ने प्रमाणित भयो मैले देख्दाखेरि। अनि त्यसपछि म चाहिँ अर्कै एउटा सेल्टरमा गएर बसेँ, घरमा बसिनँ म, सेल्टरमा गएर बसेँ। साँच्चै नै 19 गते त हानि नै हाल्यो। हानेपछि अब मैले नै अब मुभमेन्ट चलाउनु पऱ्यो, उहाँहरूलाई त सबैलाई चाहिँ गिरफ्तार गरिहाल्यो नि घर घरमै, होइन? अब त पार्टी नै नभए जस्तो भयो। अनि त्यस पछाडि अब मैले चाहिँ नि त्यसै दिन वक्तव्य दिएँ। त्यसपछि अरू साथीहरूसँग सम्पर्क गरेँ। 19 गते भयो, 23 गते त मैले केन्द्रीय कमिटीको बैठक राखि नै हालेँ है। जससँग सम्पर्क भयो केन्द्रीय कमिटीको बैठक राख्यो। यो हाम्रो विष्णु पौडेलहरू आदिहरू पनि त्यति बेला हुनुहुन्थ्यो। अनि त्यो बैठक राखेर उहाँहरूले मलाई अब यो पार्टी अप्ठ्यारोमा पऱ्यो, तपाईँ संयोजक हुनुहोस्, अब महासचिव गिरफ्तार हुनुभएको छ, संयोजक भएर तपाईँ चलाउनुहोस् भन्नु मैले चलाएँ। र अगाडि बढ्दै जाने सिलसिलामा त्यसै दिनबाटै आन्दोलन सुरु भइगयो। भोलिपल्ट पर्सिपल्ट आदि धेरैसँग सम्पर्क भयो इत्यादि गर्दै गएपछि अनि मैले अब वामपन्थीहरू र कङ्ग्रेस दुवैसँग सम्पर्क गरेँ। त्यति बेला कङ्ग्रेस दुई फ्याक थियो, होइन। अब एकातिर गिरिजाबाबुको कङ्ग्रेस, अर्कोतिर चाहिँ नि देउबाको कङ्ग्रेस, दुइटैसँग कुराकानी गरेर एउटाले अर्कोसँग होइन उसलाई चाहिँ छोडिदिनुपर्छ भन्छ, यो राजावादी हो, यो के जाति के भन्छ यो देउबा, त्यसलाई छोडिदिनुपर्छ भन्ने। उतापट्टि होइन गिरिजाबाबुले यो बुढा मान्छेलाई के लिनु पऱ्यो भन्ने उहाँ। त यस्तो प्रकारको अवस्था थियो। तर मैले उहाँलाई सम्झाएँ बुझाएँ इत्यादि गरेँ। यता वामपन्थीहरू त 5वटा वामपन्थी समूह ठिकै थिए, अनि उहाँहरू एकताबद्ध हुन न तयारै थिए। उहाँहरूलाई पनि पछि तयार पारेर 7 पार्टीको एकता बनाएर आन्दोलन चाहिँ नि अब रन्काइसकेपछि हामी त यो यही के अरे बानेश्वरको चाहिँ चोकमा आएर हामी 7 पार्टीका नेताहरूले नै भाषण गरेर त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ। आन्दोलन त रन्किन थालिहाल्यो। हेर्नुहोस्
आन्दोलन रन्कियो। जब त्यो प्रतिपक्षमा तपाईँहरू पुग्नुहुन्छ नि त्यतिखेर एकता एकता पनि भन्नुहुन्छ, एकीकृत पनि हुनुहुन्छ, आन्दोलनको आवाज उठाउनुहुन्छ, आन्दोलनलाई सफल पनि बनाउनुहुन्छ। जब सत्तामा जानुहुन्छ नि त्यो सबै बिर्सिनुहुन्छ।
के हुँदो रहेछ हाम्रो भने त्यो एकता गरेर एउटा सफलतामा पुगिन्छ नि, त्यो सफलतामा पुगेको बेलामा जो साथीहरूले वास्तविक रूपमा एउटा सङ्घर्ष गरेर यो उपलब्धि प्राप्त गरेका हुन्छन् उनीहरूलाई त्यो पद आदि इत्यादिको लोभ हुँदैन है। तर जो पद लोलुप हुन्छ त्यसले चाहिँ नेतृत्व गर्न पुग्दो रहेछ कि। विविध ढङ्गले ताल तिकडम अनेक गरी गरिकन पनि त्यो गर्ने अनि आन्दोलनलाई भड्काउन
त्यो त जतिसुकै क्रान्तिकारी भए पनि जब पदमा पुग्छ त्यो
हो। सबै त्यस्तो हुँदैनन्। अब म पनि जस्तो अब त्यो भयो, त्यस पछाडि हामीले यो संविधान सभाको चुनाव भयो होइन। पहिलो संविधान सभाको चुनाव हुँदाखेरि माधवजीलाई के लागेको थियो भने एकदम ठुलोमा हामी नै बहुमतमा हुन्छौँ, सबभन्दा ठुलो पार्टी हुन्छौँ, प्रधानमन्त्री मै हुन्छु भन्ने थियो उहाँलाई। एक दिन मेरो घरमै आएर उहाँले कुराकानी गर्नुभयो होइन, यस्तो स्थिति छ, यो तयारी गर्नु पऱ्यो भनेर के के कागजपत्रहरू पनि निकै बोकेर आउनुभएको थियो उहाँ। अनि त्यहाँबाट हिँड्नु, त्यहाँबाट हिँड्दा एउटा चाहिँ कागज चाहिँ छोडेर जानुभएछ, त्यहाँ खसाएर जानुभएछ, मलाई थाहा भएन। भोलि कि पर्सिपल्ट मैले यसो हेर्छु त उहाँले चाहिँ त्यो प्रधानमन्त्री हुँदाखेरि के के गर्ने भन्ने लेखेको रहेछ,
पहिले योजना बनेको रहेछ।
त्यस्तो रहेछ त्यहाँ। अनि त्यो महत्त्वाकाङ्क्षा लिएर हिँड्नु भएको थियो, तर त्यस्तो स्थिति थिएन, सङ्गठन राम्रो थिएन होइन, सङ्गठन बनाउनै सकिएको थिएन। किनभने त्यो 10 वर्षसम्म हामी त एकातिर अब माओवादीसँग जुधिरहेको थियौँ वैचारिक रूपमा होइन। त्यो वैचारिक रूपमा जुझ्ने क्रममा जसरी वैचारिक राजनीतिक सैद्धान्तिक रूपले जुझ्नु पर्थ्यो त्यो प्रभावकारी जुधाइ थिएन, वैचारिक रूपान्तरण गर्ने काम भएको थिएन। त्यसले गर्दा सङ्गठन कमजोर भएको थियो। त्यो चाहिँ उहाँले बुझ्नु सक्नु भएन।
त्यही त यहाँले जस्तो भन्नुभयो नि, माधव नेपालले अलि अगाडि पनि भन्नुभयो त्यो कुरो, दुर्गानाथ शर्माले दिएको सूचना तपाईँले पार्टीमा भन्दाखेरि कुनै पनि हालतमा ए यस्ता भनेर भन्नुभयो।
अनि
त्यसपछि अहिले आएर यो पछिल्लो संविधान सभाको निर्वाचन हुँदाखेरि त प्रधानमन्त्री भइन्छ, त्यसपछि मै हुने हो भनेर योजना पनि बनाउनु भएको। त्यो तपाईँहरू पार्टीमा सँगसँगै सधैँ हुनुहुन्छ, तर तपाईँहरू दुईवटा बिच पनि अलिक तिखो एकअर्कामा आलोचना पनि कडै छ नि,
होइन, यो त परिस्थितिको विश्लेषणको कुरा गरेको हो यो होइन।
होइन? पछिल्लो भनौँ न, पछिल्लो तपाईँले हजुर।
त्यो विश्लेषणमा हाम्रो बिचमा नै विचारहरू मिलेनन् कि। चुनावमा हामी गयौँ, उहाँले भन्नुभयो यतै सोलिड यतै सोलिड छ भनेर होइन। त त्यस्तो मलाई लागिरहेको थिएन, मैले त्यो मात्रै भनेको, मलाई लागिरहेको थिएन। परिणामले के देखायो भन्दा पार्टी त तेस्रो पार्टी पो भयो, उहाँले आफै राजीनामा दिनु पर्यो। त्यसपछि म अब त्यो जब जब मान्ने मान्छेलाई नमान्ने मान्छेलाई चाहिँ मलाई महासचिव बनाउनु हो है, मलाई अप्ठ्यारो परिरहेको थियो।